गरिदिनुहोस् भन् त, त्यो केटो के देखिस् तैँले?
मारिदिनु कि बरु घाँटीमा पासो लाएर मारिदिनु, तर पनि म बिहे गर्दिनँ, गर्दिनँ म।
त्यही केटासँग बिहा गर्नुपर्छ। बढी नहो तँ, आमाले भनेको कुरा खानुपर्छ तैँले। अझ गर्दिन भन्छस्, अझ गर्दिनस् भन्छस्, अझ गर्दिनस् भन्छस्।
अरू सबै कुरा भन्नु मान्छु म त बिहे
हँ, उठ। तँ यहाँ कसलाई हेर्न? को छ तेरो?
कोहीलाई पनि
हँ,
कोहीलाई पनि होइन क्या आमा, कोहीलाई नै होइन क्या आमा, यत्तिकै
अझ भन्दिनस् त किन आएको त यहाँ?
घाम ताप्न
भन् छोरी, तेरो कोही छ यहाँ आउने?
छैन क्या आमा, तपाईँलाई मेरो विश्वास छैन र आमा? के क्या आमा,
त किन बस्छ त यहाँ भन् त?
यत्तिकै बसेको नि बनाउनु
यत्तिकै बस्छस्? हँ, कसलाई कुरेको यो? घरमा केटा आएर बसेको छ हेर्नलाई, भनेको एउटा नमान्ने, यहाँ जङ्गलमा आएर बस्ने, बाघ आउँछ भालु आउँछ यहाँ खानालाई, घरमा हिँड।
खाए पनि खाओस् त मलाई, घरमा बसेर यत्तिकै नै म गाँडो भएको छु तपाईँहरूको।
हँ, त जाने कि नजाने घरमा?
जाँदिनँ म घरमा।
अझ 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 तलबाट हिँड, तलबाट हिँड। घरमा केटो हेर्न आएर बसेछ, यहाँ आएर मजाले बसेछ, आमाले भने मान्दिनस्?
म बिहे गर्दिनँ भनेपछि किन तपाईँ मेरो पछाडि पर्नुहुन्छ आमा? म गर्दिनँ, त्यो केटा मलाई फिट्टिकै मन परे होइन, मेरो पनि खुसी हुन्छ नि, तपाईँहरूको मात्रै जबरजस्तीले हुन्छ र? गर्दिनँ म बिहे त्योसँग,
किन गर्दिनस् भन् त? किन गर्दिनस् भन् त? किन गर्दिनस्?
गर्दिनँ म। सबै कुरा भन्नु म मान्छु बरु, तर बिहे चाहिँ गर्दिनँ क्या आमा, प्लिज।
हिँड घरमा हिँड। केटा आएर बसेको छ त्यहाँ।
म गर्दिनँ
अझ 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 यताबाट जाने, यताबाट। भन् त तँलाई के भयो भन् त? हँ, त्यो केटा के भयो भन् त? किन गर्दैन भनिस्?
केही पनि होइन मलाई
हँ, किन किन यहाँ आएर बसिस्? तेरो छ भने बोला, तैँले मन पराएको छ अर्को भन् त।
छैन। घर बसेपछि खालि बिहे गर बिहे गर बिहे गर, अनि त्यही भएर मलाई बस्न मन नलागेर यहाँ आएर बसेको।
नजाने त? हँ, किन जान्न?
जाँदिनँ म,
तँलाई यहीँ गाडिदिन्छु, मारिदिन्छु म। मैले हेरेको केटासँग बिहा नगर्ने?
मार्दिनँ
हँ, अझ रुने मात्रै।
म गर्दिनँ बिहे गर्दिनँ म।
हिँड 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 हिँड, घर हिँड। अझ मैले भनेको नटेर्ने रहेछ यो त। अझ बिहा गर्न नमान्ने तँलाई अझ पनि बुढी हुन मन छ? यहाँभन्दा कति बुढी हुने त? त्यस्तो राम्रो केटा आइरहेछ, छोरी कहाँ गई कहाँ गई कहाँ गई भनेर म हेरिरहेको छु, यहाँ आएर मजाले बस्दो रहेछ है। फोन गरे हो? कसलाई फोन गरे?
को र मेरो फोन गर्नु
यहीँ मारिदिन्छु तँलाई, यहीँ मारिदिन्छु तँ। तँ बिहा गर्ने कि नगर्ने भन् त? के खाने यहाँ आएकी त?
होइन, म तपाईँको सौताको छोरछोरी हो कि तपाईँले जन्मायो क्या मलाई? यति साह्रो हेला नगर्नु क्या आमा मलाई।
मेरै छोरी होस् हुन त, तर किन मान्दिनस् तँ बिहा गर्नुभन्दा?
तपाईँले जन्मायो होइन होला जस्तो लाग्न थालिसक्यो आजकल आएर मलाई।
हो, मैले जन्माएको तँलाई, तर तँ बढी भइस्, तेरो के कारण हो यो? हँ भन् त? भागेर आएर यहाँ बस्ने, म माथि माथि खोजिरहेको छु, के भन्ने मैले त्यो केटालाई अब? नजाने त? हँ,
जान्न क्या आमा, मलाई यहीँ बस्न दिनु न एकछिन।
यहाँ सुन, तेरो बाउ मर्न लागिसक्नुभयो घरमा, मैले जति सम्झाउँदा पनि मानेको छैन। छोरी कहाँ गई, छोरी भागी, छोरीले बिहा गर्न मानिन भनेर तेरो बाउले पोइजन बिख किनेर ल्याएर खानालाई ठिक पारिसकेको छ। मरोस् तेरो बाउ? हँ, बाउ मरोस्, आमा पनि मरोस्।
बुवा किन मर्न बरु म मर्छु नि त, त्यो बुवाले किन ल्याएको मैले खाँदा हुँदैन?
त किन मर्ने छोरी? यस्तो बुद्धि किन गर्छस् छोरी तैँले?
अनि किन तपाईँहरू चाहिँ मैले बिहा गर्न मनै छैन भन्दा नि जबरजस्ती बिहा गरिदिनु खोज्नुहुन्छ त? तपाईँहरूको मात्रै खुसीले हुन्छ, मलाई बिहा गर्न मनै छैन।
जबरजस्ती छैन। हिँड छोरी, घरमा हिँड, बाउलाई बचा। बाउ अहिले भर्खरै मर्छु भन्नुभएको छ, अहिलेको लागि मान्दैन छोरी, पछिको लागि जेसुकै होस्, भए घरबार होला, नभए नहोला, आमा बाउको मन पनि राखिदिए छोरी। हिँड छोरी, तँलाई माया गर्छु छोरी म। हिँड बाबा, घरमा हिँड, आएर बसेको छ अर्काको छोरो।
घर त जान्छु, तर बुवालाई मुखले मात्रै बिहे गर्छु भन्छु नि, बिहे चाहिँ गर्दिनँ नि फेरि म, तपाईँलाई भनेको छु फेरि।
गर्छु भन्न, बिहे गर्छु त भन् मुखबाट।
गर्छु चाहिँ भनिदिन्छु, तर बिहे चाहिँ गर्दिनँ म, जबरजस्ती नगर्नु।
गर के छोरी, तेरो भविष्य हामी हेर्छौँ।
मलाई मेरो भविष्य म आफै बनाउँछु, तपाईँहरूले बनाइदिनु पर्दैन। त्यस्तो मनै नमिल्ने लेभलै नमिल्ने केटासँग बिहे गरेर मेरो भविष्य बन्छ? गर्दिनँ म।
तँलाई कसले सिकायो यस्तो कुरा?
म आफैले सिकेको नि, म आफै जान्ने भएको छु, आफै बुझ्ने भएको छु, मलाई कस्तो केटाले पाल्छ कस्तो केटा सुहाउँछ भन्ने कुरो म आफूले छान्न सक्दिनँ।
हामीले त छोरी अस्ट्रेलियाको पियरवाला केटा छानेको हो, तैँले सुक्खा पाउलिस् भनेर हामी यति ढिपी गरिराखेका छौँ।
कहाँ लेखे आमा पिआरओलाले सुक्खा दिन्छ भनेर? देख्नु भएन सामाजिक सञ्जालमा कतिले दुःख पाएका छन्, कतिका ज्यान गुमाएर बस्नु परेको छ, कतिका आमा बाउ टुरा भएर बस्नु परेको छ आफ्नो छोरछोरीको कुरा नमान्नाले। भोलि तपाईँले पनि पस्ताउनु पर्ला, अहिले जबरजस्ती नगर्नु, पछुतो होला भोलि फेरि तपाईँलाई।
केटाको बाउ केटो त राम्रै छन्, ठिकै छन्, समझदारी छन् त छोरी। हिँड घरमा अगाडि बसेर बिहा गर्छु भन, हिँड।
नपाउन्जेल सबै नरम हुन्छन् आमा, सबै राम्रो हुन्छन्, पाएपछि त त्यही त हो नि, उम्किया मासु त्यसै ठुलो भइहाल्छ नि।
म गर्दिनँ बिहे चाहिँ, घर चाहिँ जान्छु, बुवालाई भन्छु र तपाईँले पनि सम्झाउनु, बुवालाई सम्झाउने काम तपाईँको। बिहे चाहिँ गर्दिनँ है आमा, म भनिदिएको छु।
गर्छु भन न छोरी, बिहा गर्छु भन।
बिहे गर्नुपर्छ त्यो केटोसँग भने म मरिदिन्छु कसम, तपाईँहरूको अगाडि नै म पासो लाएर मरिदिन्छु बरु, तर म बिहे गर्दिनँ।
हे भगवान्, मेरो छोरीलाई के बुद्धि देऊ नि? यस्तो घर केटा, यस्तो अस्ट्रेलिया केटा आउँदा पनि मेरो छोरी मानिन। ए भगवान्, के लेखेको होला यसको भाग्यमा? लुइन लुइन, नरौइन,
बुवालाई सम्झाउनु है त,
बिहा गर्छु भन है। है
भनिदिन्छु बिहे गर्छु भनेर चाहिँ, तर अरू सम्झाउने काम चाहिँ हजुरको। म त।
अनि बिहा गर्देऊ न त, के भो त? दुःख पायौ भने हामी छँदैछौँ नि, माइती राजा छैनौँ त। तिम्रो।
मेरो अगाडि ठ्याक्कै एउटा आन्टी हुनुहुन्छ। यो आन्टी भन्दा कतापट्टि छ हौ?
को आन्टी? यहाँ त कोही आन्टी हुनुहुन्न त। ए कृष्ण तिमी हो?
सीता तपाईँ हो?
हो। हेलो कृष्ण,
भेट्ने भनेको ठाउँमा आयो?
आएँ त म त अघि नै हो, तिमी कति ढिलो गरेको त नि राजा?
ए म नि आउँदैछु। खै यो बाटो अलिकति कन्फ्युज कन्फ्युज भएको कि जस्तो नि लाग्यो।
ए छिटो आऊ न त मेरो मुटु।
म यहाँ एउटा जङ्गल पोखरी जस्तै एउटा छेउमा छु। फेसबुकमा त फोटो अर्कै थियो त,
मेरो छोरीको फोटो हालेको मैले, अनि यो तिम्रो पनि अर्कै फोटो छ त।
मैले एडिट गरेर पो हालेको त। अनि यसरी अर्कालाई झुक्क्याउने हो त?
तिमीले पनि त झुक्कायौ मलाई, मैले त अर्कै देखेको थिएँ त, एकदम ह्यान्डसम केटा देखेको थिएँ।
यसरी फोन गरेर बोलाएर भेट्न बोलाएर अनि भेट्न बोलाइसकेपछि भेट्दाखेरि यस्तो आन्टी।
तिमी अहिलेसम्म मसँग कुरा गर्यौ 3 महिनासम्म गफ भयो, ल पर्यो, अनि आन्टी भन्ने हो अहिले?
अब आन्टीलाई आन्टी नभनेर के बनाउ त?
पहिले विचार गर्नुपर्छ नि त्यो कुरा त।
अब भिडियो कल त्यत्रो बोलाउँ भनेको थिएँ, भिडियो कल बोलाउँ नमान्दा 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 आज भेटौँ भन्दा यस्तो परिणाम आयो। हे प्रभु, कस्तो ठाउँमा फसाइदियौ नि।
अब त लप त परिगयो, प्रभु सम्झेर के गर्नु?
हेर्नु,
एजले हुँदैन माया भनेको कुरा।
म त एउटा अनमेरिड हो, अनि म जस्तो अनमेरिडलाई तपाईँले त फसाइदिनु भयो त।
फसाएको होइन बाबु कृष्ण, तिमी कृष्ण हो नि।
हो
अब यत्रो बेरसम्म गफ भयो हाम्रो, ल पर्यो, ल परेपछि अब के गर्नु त?
भयो, म यहाँबाट जान्छु।
सानो ठुलो त भन्दैन नि त मायाले।
मायाले सानो ठुलो त भन्दैन, म अबदेखि हजुरलाई आन्टी भन्छु। भयो, अहिलेलाई म जान्छु।
पर्दैन, म त अब तिमीलाई छोड्दिनँ। अहिलेसम्म त माया प्रेम भनेको कुरा सानो ठुलो भनेर हुँदैन, जातभात भनेर हुँदैन, धनी गरिब भनेर हुँदैन। म त अब तिमी बिना त म बाँच्न सक्दिनँ, यत्रोसम्म गफ भयो।
हेर्नु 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 आन्टी, हजुरले बोली राम्रो बनाएर बोल्नुभयो। 3 महिनासम्म मेरो टाइम वेस्ट पनि भयो। तपाईँलाई आफ्नो मान्छेको एट्र्याक्सन भयो होला, तर म अबदेखि आन्टी भनेर बोल्छु होइन भने अबदेखि कुरा गर्दिनँ, अबदेखि म जान्छु ल,
म त तिमीलाई छोड्दिनँ नि। अब त म त यत्रोसम्म गफ भएपछि, ल परेपछि म त तिमी बिना त म बाँच्न सक्दिनँ, त्यही भएर म बोलाएको नि तिमीलाई।
म जान्छु।
अब त हुँदैन नि कृष्ण, तिमीले के को अब अहिलेसम्म मन पराएपछि अब किन मन नपराउनु त?
हेर्नु अब
कि त पहिल्यै नबोल्नु थियो, पहिल्यै आन्टी भन्नु पर्थ्यो, पहिल्यै विचार गर्नु पर्थ्यो।
हेर्नु, फेसबुकमा त्यति राम्रो फोटो देखाएको थिएँ, त्यति तरुनी देखाएको थिएँ, तर मैले फेसबुकमा अर्कै फोटो हाले पनि त्यस्तो बुढोको त हालेको थिइनँ नि त। मैले त मेरै फेस अलिकति एडिट गरेर त हालेको थिएँ। तपाईँ त हेर्दै
म पनि त राम्री छु, तिमीले मन परेन र?
राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ हजुर। हजुरलाई जति पनि केटाहरूले पछ्याउँछन् होइन, तर अबदेखि आइन्दा यसरी आइडी अर्को बनाएर अरूलाई नफसाउनु होला। हजुरले हजुरकै एजको मान्छे खोजेर बिहे गर्नु होला, यसरी मलाई भेट्न नबोलाउनु होला। म जान्छु ल।
तिमी पनि सबै एउटा फोटो मात्रै हेर्ने हो त?
छु अब
फेसबुकको डिटेल सबै फोटो हेर्नु पर्थेन?
सबै हेरेको, सबैमा हजुरले फोटो पोस्ट केही पनि गर्नुभएको थिएन। पहिला पहिलाका थियो। अझ अस्ति एउटा बर्थडे पोस्ट गर्नुभएको थियो, त्यो कसको भनेको मेरो भाइ हो, मेरो अङ्कल हो भन्नुभयो। अनि को छ त्यो फोटो? हेर्नु, म यसरी बस्दिनँ, म जान्छु है। म यसरी कुरा गरेर
हुँदैन हुँदैन, अब त अहिलेसम्म गफ गरेपछि ल परेपछि अब त हामी दुईजना सँगै कोठा लिएर बसौँ न ल, हुँदैन?
कोठा लिएर ल हजुर कोठा लिएर बस्नु,
किन आत्तिएको? म त तिमीलाई माया गर्छु त, किन आत्तिएको?
म जान्छु। तपाईँ कोठा लिएर बस्दै गर्नु, म चाहिँ यहाँबाट जान्छु है। बाई बाई।
हुँदैन।